माटोको है साथीहरू, यो चाहिँ यहाँ खुत्रुकेहरू यस्तो छन् माटोको साथीहरू। यहाँ साथीहरू हेर्नु त कति राम्रो छ यो लोकल काउली रे। हाम्रो व्यापारी सानी बहिनी छिन् अनि बहिनीले 25 रुपियाँ केजी भन्नुहुन्छ। हामी चाहिँ यो साथीहरू यहाँ तरकारीहरू सस्तो पाउँछ है। यहाँ चाहिँ हामीले 25 रुपियाँ केजीले नेपाली काउलीहरू एकदम बेस्ट हो है यो चाहिँ। ल साथीहरू, हामी चाहिँ अब यी कालो चिया अनि यता सिमल तरुल अनि त्यसपछि एभोकाडो अनि यो चम्चाले खाने हो। यस्तै छ है साथीहरू बाटोमा। बोली नसकिने भयो घामले अनि उकालो हिँड्दाखेरि साथीहरू काल्ला काल्ला बारीको काल्ला काल्ला हिँड्दा हिँड्दै साथीहरू ढिलो। हेलो हेलो साथीहरू, नमस्ते अनि जय मसीह। मेरो भिडियोमा तपाईँहरूलाई स्वागत गर्दछु साथीहरू। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि यहाँ सन्चै छु साथीहरू। अनि आज चाहिँ साथीहरू म साथीहरू यतिखेर चाहिँ साथीहरू म आज चाहिँ हस्पिटल जान लागेको छु। मलाई अलिक बिसन्चो भएको कारणले साथीहरू मेरो चाहिँ हातहरू दुखिरहेको छ साथीहरू, त्यही म हस्पिटल जानेछु साथीहरू अनि जचाउनेछु। अनि साथीहरू मेरो रिपोर्टहरू कस्तो आउँछ अनि म तपाईँहरूलाई जानकारी गराउँछु है त साथीहरू। साथीहरू म चाहिँ फर्किसकेँ है हस्पिटलबाट। घाम छ, साह्रै घाम छ साथीहरू, कस्तो गर्मी भइरहेछ है, कस्तो गर्मी भइरहेछ। बिहान बेलुका चाहिँ एकदम जाडो हुन्छ साथीहरू, अनि दिउँसो भएपछि चाहिँ कस्तो लास्टै गर्मी के साथीहरू बाहिर निस्किँदाखेरि। यस्तै छ है साथीहरू बाटोमा। साथीहरू बाटो है नेपाली राम्रो छ। साथीहरू यता चाहिँ नेवारी ड्रेसको हेर्नु है, सबै थैलीहरू लुगाहरू नेवारी कल्चरको साथीहरू, नेवारी कल्चरको ड्रेसहरू पनि पाइन्छ साथीहरू यतातिर। यताले त हात 999 सेल यहाँ चाहिँ। ल है साथीहरू यतातिर चाहिँ हेर्नु त है, यो घैँटोहरू के केहरू बनाएर सुकाइराखेको छ, यति धेरै छ साथीहरू। माटोको है साथीहरू यो चाहिँ। यहाँ खुत्रुकेहरू यस्तो छन् माटोको साथीहरू। यहाँ चाहिँ धेरै यस्तोहरू बनाइन्छ साथीहरू यो भक्तपुरमा चाहिँ। हेर्नुहोस् है साथीहरू कति राम्रो छ है। त्यो यता सुकाइराखेको छ यसरी। थरी थरीको सामानहरू पाउँछ साथीहरू यतातिर। यता पनि बनाउँदै सुकाउँदै गर्दै साथीहरू। हेर्नु त कति राम्रो राम्रो छ है। यिनीहरू सबै खुत्रुकेहरू सुकाउँदै गरेको साथीहरू बनाएर यसलाई कलर गर्नु बाँकी होला अब। यस्तो छ है साथीहरू, तपाईँहरूलाई पनि मनपर्छ भने यतातिर नजिकतिर हुनुहुन्छ भने किन्न आउन सक्नुहुन्छ है साथीहरू। माटोको विभिन्न किसिमका विभिन्न प्रकारका कुराहरू पाइन्छन् हेर्नु त साथीहरू यहीँ। साह्रै हेर्दा नि रहरै लाग्दो हुन्छ साथीहरू। कस्तो तलै तल है, भुवा आए जस्तै भइरहेछ त हौ यहाँ त। जाडोको तातो तातो लुगा बच्चाहरूको यता।
हिँड्दा हिँड्दा थाकिसक्यो साथीहरू, कतिखेर पुग्ने होला। कस्तो साह्रो धुलो उडेको हौ, छ्या, कस्तो हावा चलेको। साथीहरू, छाया छायामा फर्महरू काटेर लानु थियो साथीहरू। यहाँको पसलबाट चाहिँ लानु पर्ला जस्तो साथीहरू। यहाँबाट चाहिँ म फर्म लानुपर्ने छ, फर्म लिएर जान्छु है साथीहरू। त साथीहरू, यता पातलो पातलो रहेछ हौ यहाँ त। ल साथीहरू, म चाहिँ यो लाने भयो है त। यस्तो रेडी गरेर राखेको छ यहाँबाट। साथीहरू, मैले त्यहाँनिर बदाम गोदाम देखेको छु क्या, म त्यहाँ बदाम किनेर लान्छु र साथीहरू। बदाम कसरी होला?
हजुर,
बदाम
यो पाती 400, यो 70, यो 50, यो 140, यो 30।
30को पनि पाइँदो रहेछ है?
पाउँछ पाउँछ, पैसा तिरेपछि हरेक पाउँछ।
50 चाहिँ कुन भन्नुभएको?
यो चाहिँ 50। कुन
ए, यो चाहिँ
70को। यो चाहिँ 140।
उत्रो उत्रो देखिन्छ त हौ।
होइन, ठुलो छ यो।
ए ल साथीहरू, मैले चाहिँ यहाँ बदाम किन्न लगाएको छु है। यहाँ आन्टीकोमा यहाँ सधैँ नै हुन्छ।
कुन हाल्नु?
मलाई यो राखिदिनु 70को।
70।
यो कहाँदेखि ल्याउनुहुन्छ आन्टी तपाईँहरूले?
यो काभ्रेबाट।
काभ्रेबाट है?
हजुर।
पहिले पहिले बेच्ने तपाईँहरू हो र?
हामी नै हो।
हो,
म चाहिँ चोकमा बसेको थियो, यहाँ चाहिँ काम गर्ने केटाकेटी बसेको थियो छोरछोरी।
ए ए ल साथीहरू, बदाम पनि किनियो। ए अस्तिदेखि साथीहरू यहाँको बदाम खानु पऱ्यो भनेर सोचिराखेको क्या साथीहरू। अस्ति पनि थिएँ, नानीसँग थिएँ, अनि मासतिर आएपछि देखेँ क्या साथीहरू। अनि त्यही भएर फेरि जान कस्तो गाह्रो भयो क्या, बेसरी थाकेको थिएँ है, सामानहरू थियो नि त, त्यही भएर। अनि मैले चाहिँ आज चाहिँ बाटो परेर आज चाहिँ निस्केको है साथीहरू। अनि यो चाहिँ डाइरेक्ट गाउँबाट ल्याउनुहुन्छ, अनि यहाँ नै भुट्नुहुन्छ अनि बेच्नुहुन्छ साथीहरू। मिठो छ, राम्रो छ यहाँको बदाम। थुप्रो भइसक्यो यहाँ यसरी बेचेर राख्नुभएको त्यो आन्टीहरूले। ल है साथीहरू, काली कहाँबाट आएको त? कहाँबाट आइस? कहाँबाट आएको है साथीहरू? यहाँ चाहिँ गाउँहरू हेर्नु न, पानी नभएर है गाउँबारीमा धुलो उडिरहेको छ है साथीहरू। पानी लाउने बेला भएछ है। यहाँ समस्या यस्तै छ, सिजनमा पानी लाउनुलाई गाह्रो छ एकदम साथीहरू। यस्तो टन्टलापुर घाम छ है। ल आउँदा आउँदै थाकियो साथीहरू, बोल्नै नसकिने भयो घामले। अनि उकालो हिँड्दाखेरि साथीहरू काल्ला काल्ला बारीको काल्ला काल्ला हिँड्दा हिँड्दै साथीहरू ढिलो थाकियो बेसरी। यहाँ चाहिँ एकदम मिठो हावा आइरहेको रहेछ साथीहरू, त्यही भएर म एकछिन उभिएको ल साथीहरू। यहाँ साथीहरू, म चाहिँ त्यो पारीको बाटो छ नि, ऊ यहाँ बाइक जाँदैछ हो, त्यहाँदेखि यता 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 हिँड्दै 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 यता गएर साथीहरू उताबाट घुमेर यो खेतको छेउछेउको बाटो टल्किरहेको छ नि साथीहरू। यो बाटो यता आएर यसरी उकालो आएको है साथीहरू। अनि एक फन्का घुम्दाखेरि त साथीहरू बेसरी थाकिन्छ नि त। यता पनि उतादेखि आएको साथीहरू। अनि म यसरी उता आएको छु है। अनि हामी बसेको उतापट्टि चाहिँ यति ठुलो जङ्गल छ साथीहरू। यो जङ्गल आधी मात्रै देखेको छ है। यहाँबाट माथि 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 उँभो गएको छ, ठुलो जङ्गल छ है साथीहरू यहाँ। ल साथीहरू, म चाहिँ अब आइपुगिसकेँ भन्दा नि हुन्छ साथीहरू। म बस्ने घर चाहिँ आइपुग्नु लागेको साथीहरू। अब चाहिँ साथीहरू यहाँनिर मेवा छ नि, हेर्नु न। यो मेवा शीतले खाएर है, फल चाहिँ कति ठुल्ठुलो बोटमा झुन्डिरहेको छ हौ। पात चाहिँ सबै शीतले खाएर मरिसक्यो। ल साथीहरू, म चाहिँ रुममा आइपुगेँ है। बल्ल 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 आइपुगेँ साथीहरू। यो बाटोमा बोक्नु नसकेर गाह्रो भएर यसले पनि गाह्रो बनायो है साथीहरू। ल साथीहरू, मैले चाहिँ आएर गर्मी भएर है पसिनाले सबै लुगाहरू भिजेर लुगा पनि मैले चेन्ज गरिसकेँ। अनि पानी पनि खाइसकेँ। अनि एकछिन रेस्ट गरेर साथीहरू मैले चाहिँ बदाम ल्याएको छु।
यो बदाम खानेछौँ हामी। अनि छोरीलाई स्ट्रबेरी ल्याइदिएको छु छोरीको लागि, ठुलो छ साथीहरू, राम्रो छ। अनि अर्को चाहिँ यो चाहिँ मेरो कोसेली साथीहरू, औषधि साथीहरू यति धेरै छ है। अनि यति औषधिलाई चाहिँ साथीहरू कति धेरै महँगो पर्यो है। हस्पिटल त जानु मात्रै पर्छ साथीहरू, पैसा त कति हो कति हो राख्ने ठाउँ है साथीहरू। अनि यो छुट्टै हो साथीहरू, अनि यो छुट्टै हो साथीहरू। यति औषधिलाई कति धेरै पर्यो नि। यस्तै छ साथीहरू। अब हामी चाहिँ साथीहरू सकिसके के अरे, अब चाहिँ साथीहरू हामीले यो खानेछौँ बदाम, अनि त्यसपछि हामी चाहिँ खाजा खानेछौँ है साथीहरू। साथीहरू यो चाहिँ अवकाड मजाले पाकेको छ, हामी आज यो अवकाड पनि खानेछौँ साथीहरू। तपाईँहरूको कसलाई मनपर्छ साथीहरू यो अवकाड चाहिँ? मलाई चाहिँ एकदम मनपर्छ है साथीहरू, मेरो चाहिँ एकदम बेस्ट हो है यो चाहिँ। ल साथीहरू हामी चाहिँ अब यी कालो चिया अनि यता सिमल तरुल अनि त्यसपछि एभोकाड अनि यो चम्चाले खाने हो साथीहरू एभोकाड चाहिँ। अब हामी खाजा खानु लागेको है साथीहरू। हेर्नुहोस् साथीहरू, सिमल तरुल चाहिँ अलिक धेरै पाकेछ साथीहरू। अनि यता कालो चिया, अनि हामी खाने जनता यता, दुईजना यता, अनि म यता साथीहरू। साथीहरू खाउँ है सिमल तरुल। मेरो छोरी चाहिँ हाँस उठेर आयो रिसाएर, एभोकाडो खाँदैन थियो अरे, आज कहाँबाट खाँदैछ है। तातो छ अनि त्यो खाऊ एकछिन अनि खाने। हस् हस्। बेबी कहाँ छ हेर त। साथीहरू एभोकाडो खाँदैछु म भन्न।
मिठो हुन्छ।
सिमल तरुल त ठिक्क सेलाएको मिठो हुन्छ क्या। मिठो रहेछ साथीहरू, एकदम फुक्क न फुक्क हेर्नु न, त्यो खानै नसकिने क्या। चिया पकाएको पनि ठिकै भएछ है। कस्तो लाग्यो मालती?
मिठो छ।
सिमल तरुल मिठो छ?
मिठो छ।
ल खाऊ साथीहरू। सिमल तरुल चाहिँ मिठो रहेछ है, तर
अलिक धेरै पाक्यो।
हेर्नु न झन्डै ढिँडो जस्तै भइगएछ साथीहरू।
सेलाएपछि त त्यस्तो छैन।
तर पनि तर मिठो भएको छ सेलाएर। कस्तो फुको रहेछ त हेर्नु नि, यो नि यस्तो फुको क्या, त्यो राम्रो। हेर्नु न साथीहरू, तर अलिक अँध्यारो भयो क्या, देखेन भयो घामले। कस्तो राम्रो छ, सेतो न सेतो पनि रहेछ यहाँ। मालती खायो त, कस्तो मिठो रहेछ हेर। कोही कोही मान्छे चाहिँ खानु सकेन होस् लो टोकी हिँडेको छ साथीहरू। ओना चाहिँ भाजी र किच्चै हो क्या त, अलग कचक्कुचु ओ झ्याल्लो जुन्डो नि यो चम्ची अरू थातो पेतो ताङ्को भ्राएको छ। ए साथीहरू, मेरो छोरीले एभोकाडो खाँदैछिन है। खानु चाहिँ खाऊ छोरी, धेरै नखाऊ, धेरै पचाउनु सक्दैन तिमी। सकेन, धेरै नखाऊ न, पचाउनु गाह्रो पो हुन्छ त्यही त।
बेबी सकिन भनेको होइन छोरीले।
अँ बेबी सकिन भनेको। ए यो खाऊ, मिठो छ, खाने ल खाऊ।
धेरै फुको छ।
कस्तो धेरै फुको यो त, खस्रो खालको हो, पहाडतिर फल्ने चिल्लो खालको भन्दै थियो, यो कहाँदेखि ल्याएको कुनि? रातो चाहिँ हो कि जस्तो लाग्यो मलाई।
हो।
चेमलाई कहाँ आयो भयो? कहाँ छ बेबीलाई आयो? ए के भएर आयो भएको छोरी? हाउ हाउ कहाँ हाउले? होइन, ए सपनामा देख्यो कि के हो क्या? खालि त्यसै भन्छ, हातको घाउ र मुखको घाउ चाहिँ कुकुरले टोकेको भन्छ। अनि कुकुरले टोकेको भए त अनि कहाँ मुखभित्र सानो घाउ हुन्छ त, यत्रो घाउ छ, त्यहाँबाट ठुलो रायोको दाना हुँदैन सानो छ, त्यहाँबाट सुरु भएको यत्रो भएको यो। अनि त्यहाँदेखि कुकुरले टोकेको त्यहाँ बाहिर नि घाउ हुन्छ नि, त्यो हातमा नि मेरो नङले भयो जस्तो लाग्छ। उसले चाहिँ कुकुरले हावा गरेको भन्छ, सबै कुकुरले हावा गरेको भन्छ। कहाँ कुकुरले भन्छ, यो बाहिर ओरियोले भन्छ। अहिले यसो खाँदैन थियो, आज खाँदैछ। चेमसँग खानु पाएको रमाइलो लाग्यो होला नि छोरीलाई। खाऊ, त्यो त फुको छैन। ल साथीहरू, तपाईँकोतिर यस्तो सिमल तरुलहरू पाउँछ कि पाउँदैन साथीहरू? हाम्रोतिर त बेसरी हाम्रोतिर पाउँथ्यो, अनि हाम्रो घरमा बेसरी पाउँथ्यो साथीहरू। हामी त रोप्थ्यौँ अनि खाइराखेको, अनि मिठो लाग्छ साथीहरू। तपाईँहरू कसलाई मनपर्छ साथीहरू कमेन्ट गर्नुहोस् है। हामीलाई त एकदम मनपर्छ, बच्चैदेखि सानैदेखि खाएर हुर्केको साथीहरू, अनि मनपर्छ साथीहरू हामी चाहिँ। साथीहरू मलाई चाहिँ नि यो अब हुन्छ नि भातहरू भन्दा नि मलाई चाहिँ यस्तो फलफुलहरू चाहिँ धेरै मनपर्छ क्या। हाम्रो पूर्वतिर चाहिँ साथीहरू यो सिमल तरुलको चाहिँ बेसरी रोप्थ्यौँ बारीमा। त्यसपछि अनि खनेर मङ्सिर पुस माघमा खनेर साथीहरू नि यसको चाहिँ अनि के भन्छ अब हामी चाहिँ खाँदैनौँ साथीहरू। अहिले चाहिँ पहिले पहिले क्या त्यो जाँड हुन्छ नि, जाँड भन्छ नि साथीहरू, त्यो जाँडको यस्तो मिठो बनाएर खानुहुन्थ्यो क्या गाउँमा सबैजनाले। अनि कामको हतार हुन्छ नि त साथीहरू गाउँतिर, अनि कामहरू गर्नु नभ्याउँदा पनि साथीहरू यसको जाँड बनायो, अनि त्यसपछि बाक्लो बनाएर अनि यसको जाँड खाएपछि अनि भात खानै पर्दैन थियो साथीहरू। अनि भातको साटो खाजाको साटोहरू हुन्छ नि, यो जाँड बनाएर बाक्लो बनाएर खाएर अनि काम गर्नुहुन्थ्यो क्या साथीहरू गाउँतिर पहिले पहिले। हाम्रो अहिले त कतिजना बितिसक्नु भयो है, अब पुर्खाहरू हुनुहुन्थ्यो नि त हामीभन्दा पहिले पहिलेको उहाँहरू। अनि जाँड फेरि साथीहरू यसको यस्तो गुलियो हुन्छ है, गुलियो न गुलियो हुन्छ, अनि त्यसरी पकाउनुहुन्थ्यो क्या। तर हामी चाहिँ अब उसिनेर मात्रै खान्छौँ साथीहरू। साथीहरू अब फेरि एभोकाडोको पालो, आधी छोरीले खाइसकिन् अनि मेरो पालो है साथीहरू। अब चाहिँ फेरि हामी चाहिँ एभोकाडो खाँदैछौँ।
भयो।
यसरी चम्चीले झिक्ने, खाइन्छ। ल साथीहरू, हामीले खाजा पनि खाइसक्यौँ साथीहरू। आजको खाजा चाहिँ एकदमै मिठो थियो है साथीहरू, साँच्ची नै एकदम मिठो थियो। अनि साथीहरू सिमल तरुल चाहिँ कोही चाहिँ तितो खालको हुन्छ नि त साथीहरू, अनि यो चाहिँ त्यस्तो थिएन क्या, एकदम फुको न फुको है, घर तरुल जस्तै कस्तो फुको मिठो थियो साथीहरू। टन्न खाइयो अनि अघाइयो साथीहरू। अनि हामी चाहिँ अब माथि सानो मेरो थोरै तरकारी बारी छ साथीहरू, अनि म त्यहाँ तरकारी टिप्न जाँदैछु साथीहरू। अनि बहिनी आएको छ मेरो चाहिँ आज, अनि म चाहिँ बहिनीलाई तरकारीहरू सागहरू धेरै त छैन, जे जति छ साथीहरू टिपेर पठाउने छु। र हामी चाहिँ तरकारी बारीतिर जानेछौँ है त साथीहरू। अब ल साथीहरू, हामी चाहिँ तरकारी बारीमा आइसकेका छौँ। सागहरू टिप्नु छ, सलाद सागहरू साथीहरू यस्तो छ बिरुवाहरू। उताको चाहिँ खाने बेला भइसकेको छ साथीहरू। अब सागहरू पनि सकिसक्यो है। यहाँ चाहिँ यो चाहिँ साथीहरू बासमती साग भन्छ रहेछ यसलाई चाहिँ। यति छ अब सागहरू साथीहरू। यो मुलाहरू अब सकिसक्यो साथीहरू। यहाँ लसुनहरू छ। अनि साथीहरू म चाहिँ अब यो चाहिँ साथीहरू यसलाई चाहिँ जिरा साग भन्छ, यो साग टिप्ने छु है त साथीहरू। म चाहिँ अलिकति छोरी मलाई नटेक्नु न हौ, आऊ है चेम टिपौँ है। अब यो साग टिपौँ, चेमलाई पठाइदिउँ अलिकति। यो चाहिँ जति टिपे पनि है त्यति राम्रो पलाइराख्ने के, टिपेन भने चाहिँ फेरि यतिखेर फुलिसक्छ साथीहरू। यो चाहिँ भइसक्यो होला साथीहरू। साउन असारमा रोपेको, असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ साथीहरू, यत्रो महिना भइसक्यो है। जति टिपे पनि फुल्दैन के अरे पातहरू साथीहरू हेर्नु न, यति राम्रो भएर आउने क्या। अनि यो चाहिँ जति टिप्यो त्यति पलाउने रहेछ साथीहरू। अनि टिप्नु छोडेपछि चाहिँ यो चाहिँ टिप्दै टिपेन भने चाहिँ यतिखेर सबै फुलिसक्छ साथीहरू यो चाहिँ। अनि टिपेकोले गर्दाखेरि चाहिँ फुलेको छैन साथीहरू, अब चाहिँ बिस्तारै फुल्छ होला। हेर्नु न साथीहरू, कस्तो राम्रो छ है यो साग। छ्यामासँग साग उखाल्दैछिन्। आमा बाउले आफूभन्दा ठुलोहरूले जे गर्यो होइन साथीहरू, बच्चाहरूले पनि त्यस्तै मन पर्ने के, जे गरेको देख्यो त्यस्तै। हेर्नु न त्यहाँ जान्नु जान्नु न तान्नु तान्दैछ साथीहरू, सबै चुटाएर धुस्न बनाउँछ। त्यही पनि के गर्नु, बच्चाहरूलाई सिकाउनु पऱ्यो नि साथीहरू है। बच्चाहरूले सिक्ने भनेकै आमा बाउबाट यसरी नै कसैले केही गरेको देखेर उनीहरूले सिक्ने त हो साथीहरू। छोरी कता हो? ए उसको चेमलाई त के सानो खै साथी। ल साथीहरू, हामी चाहिँ साग पनि टिपिसक्यौँ। अनि त्यसपछि साथीहरू अब फेरि हामी चाहिँ अहिले पनि साग नै टिपेको साथीहरू, तरकारी नै। फेरि पनि हामी बजार जाँदैछौँ है साथीहरू। अरू केही तरकारीहरू किन्नु छ, काउलीहरू किन्नु छ क्या साथीहरू। अब मैले काउलीहरू रोपेको छैन नि त, त्यही भएर साथीहरू काउली किन्नेछौँ हामी चाहिँ। अनि हामी चाहिँ काउली किन्न जाँदैछौँ है साथीहरू। अब बेलुकाको टाइम भइसक्यो है, घाम पनि अब टुप्रा टुप्रा लाग्यो साथीहरू है। अनि हामी चाहिँ अब काउली किन्न जाँदैछौँ बजारतिर साथीहरू। ए छोरी चाहिँ छ्यामासँग हिँडिरहेछिन्। आज छ्यामा आउनु भएकोले छोरी एकदम खुसी छिन् साथीहरू। मम्मीलाई छोडेर छ्यामासँगै हिँड्दैछिन्, उफ्रिँदै जाँदैछौँ साथीहरू। आज चाहिँ साथीहरू मौसम यस्तो सफा छ कि साथीहरू, हेर्नु है, हिमाल उता हिउँ पनि परिराखेको छ क्या साथीहरू, हेर्नुहोस् त यस्तो हिउँ परिरहेको छ है। छोरी कता हिँड्नु भएको हो?
बजार।
बजार हो? बजार चाहिँ किन जाने छोरी?
कतिको छ? काउली किन्नु, काउली लिनु।
चेमसँग तरकारी किन्नु हिँडेको हो छोरी?
हो।
ए मेरो छोरी चाहिँ साथीहरू तरकारी किन्न हिँडेको रहेछ छेमासँग, त्यसो भन्दैछ। साथीहरू हामी चाहिँ यहाँ तरकारी किन्न आएको छौँ है। हामी चाहिँ जहिले पनि यहाँ सूर्यविनायक हरित कृषि थोक बजार प्रालीमा हामी तरकारी किनेर लान्छौँ साथीहरू।
सानो नानी रहेछ नि।
साथीहरू बालाको बाउ काउली दिन पर लसिला बिहा त कोखेब ल रसिन। साथीहरू हामी तरकारी बजार आइसकेका छौँ है, हेर्नुहोस् है। घुमाइदिउँ बारे हिला बेपा कोखे उनलाई हिला बेपा हो लाम्बे त उदाली मगर कोखनका बिलो नि।
गाजेर सानो।
मुलाहरू साथीहरू बस्ता घिला त उही धाली हो, असिना चाहिँ हेसागा हो उही धाली हो। यो असिना, यो असिना
हेर न।
हिला बे त हेसा कराकोमा।
काउली कसरी हो? 100को 3 केजी। 100का 3 केजी।
नेपाली रङ पो त हो राम, नेपाली हो। ए साथीहरू 100को 3 किलो रे यो नेपाली।
कति लानुभयो?
वाङथाने मिउ अमन फेरि बुम्ने बु तर हाङको रखाउनु खै।
हो। नेपाली रहेछ नि।
अँ ओ मान्छे जेपा धिम क्या है ओइ मालु ओरम चाहिँ जेपा धिम राख्नु अब चाहिँ।
आजी लाग्यो अँ।
अँ ओलाङका लम्बा से एकछिनमा आउँछौँ है हामी घुम्नु।
सानो नटिप न आलु।
साथीहरू टमाटर हेर्नु कस्तो राम्रो राम्रो छ है टमाटरहरू, डन्ठा मुला साथीहरू तरकारीहरू यस्तै छ है यतातिर। चाहिँ हामीले तरकारी किन्ने बजार चाहिँ यस्तो छ है साथीहरू। क्याप्सिकमहरू कागती खाली लस्दैन, छैन छैन भन्छ यसले, खाली देख्यो नि सबै। ओ उनीहरूले फर्सीमा बाल्लो दिउँ होला के अरे बाहिर आँखाले आउनु बुढी आमा भयो। फर्सी हापा हापा चाहिँ। दाइ काउली कसरी हो?
30 रुपियाँ कली 30।
किलोको 40, 40 किलोको। आजभोलि नि यस्तो कलिलो इस्कुस पाउँदो रहेछ त है साथीहरू, हेर्नु त है। अहिले माला त्यतैबाट जाँदा हुन्छ। साथीहरू फर्सी फर्सीको कसलाई मनपर्छ हेर्नुहोस् है, फर्सी बजार। आनु बल खुब प्याजै खाथ्यो अरे। लप्सी साथीहरू, लसुनहरू कति धेरै पाउँछ है साथीहरू। हामी हो हाम हुनु भाल्ने मेरो 40 रुपियाँ किलो हो सिन्नाले। क्याप्सिकम है साथीहरू, तपाईँहरू पनि नजिकतिर हुनुहुन्छ भने आउनुहोस् है तरकारी किन्नु साथीहरू। हेर्नुहोस् साथीहरू, यतातिर तरकारी किन्न आउँदा हुन्छ, तपाईँहरू नजिकमा हुनुहुन्छ भने। सिमल तरुल हिजो सिमल तरुल लगेको मिठो रहेछ दाइ, आज त भएन होला। हिजो लगेको आज खाएको अनि मिठो रहेछ हो साँच्ची नै। कारण धेरै झुरो नि नेपालीमै त हो र, नेपाली काउली साथीहरू, तर धेरै अलिक छिप्पेको जस्तो लाग्यो। सागहरू यहाँनिर तरकारीहरू छ साथीहरू, बैगुन साथीहरू, यतातिर सिमी, बुढो काउली छिपेको के यो त अब बिक्री हुन्छ नि कसैको, अब सस्तोमा बेच्छन्, अब पैसा नआउनेहरूले लान्छन् खान्छन् यता नै साथीहरू। पुरै हेर्नुहोस् के भयो फेरि यो यस्तो छ है साथीहरू। ल हेर्नु यति ठुलो छ है तरकारी बजार हाम्रो यहाँको चाहिँ, यता यता यतासम्म पर पर परसम्म छ साथीहरू।
60 रुपियाँ।
कोही छ नाथ्री मात्रै छ क्यारे, त्यही नि नाथ्री त के गर्नु र, रोप्नुलाई मात्रै हुन्छ। यहाँ पनि रहेछ।
25 रुपियाँ केजी।
25 रुपियाँ केजी? 25 रुपियाँ केजी हो मा?
25 भनेको होइन केजीको?
50को त अनि यहाँ त 100को त 4 केजी आउने रहेछ त यहाँ त।
9 केजी 4 केजी।
धेरै फुलेको हो कि छिपेको? के गर्ने त? ठुलो, कत्रो ठुलो नि यो त, कति ठुलो साथीहरू यो काउली, नेपालीको काउली रे। ल साथीहरू हेर्नु त यतातिर है कस्तो राम्रो पाउँछ साथीहरू। यतातिर हामी चाहिँ प्रायः यहीँ तरकारी किन्न आउँछ साथीहरू, यहाँ छानी छानी पाउँछ नि त राम्रो राम्रो, त्यही भएर साथीहरू। साथीहरू हेर्नु त कति राम्रो छ यो लोकल काउली रे। हाम्रो व्यापारी सानी बहिनी छिन् अनि बहिनीले 25 रुपियाँ केजी भन्नुहुन्छ। हामी चाहिँ यो काउली लाने भयो है साथीहरू। लु लैजाउँ, कति केजी लाने? एउटै लाँदा हुन्छ होला तँलाई त। जोख्नु त बहिनी कति रहेछ? हाम्रो बहिनीले जोख्दै छिन् है साथीहरू। यहाँनिर हाम्रो सानो व्यापारी बहिनी हुनुहुन्छ। हामी चाहिँ 40 रुपियाँ भयो। अर्को पनि जोखिदिनु त, यो पनि कि यो छिपेको हो कि जस्तो लाग्यो धेरै, कि यस्तै हो कलर यो?
यस्तै हो।
हो ल जोख्नु न यो पनि एउटा। छुट्टै जोख्नु त्यो चाहिँ। 40 रुपियाँ। आएको सक्दैन?
यो 45
45 भयो हुन्छ। छोरी नखिच्याउनु ल है।
साथीहरू, यहाँ तरकारीहरू सस्तो पाउँछ है। यहाँ चाहिँ हामीले 25 रुपियाँ केजीले नेपाली काउलीहरू किनेका छौँ साथीहरू, राम्रो छ। अनि यतातिर मुलाहरू यति राम्रो राम्रो पाउँछ साथीहरू। यहाँ चाहिँ बजारहरू, यता लसुनहरू प्याजहरू पाउँछ यतातिर चाहिँ साथीहरू। अनि उता साइडमा चाहिँ आलुहरू पाउँछ। अनि सबै तरकारी है साथीहरू, यिनीहरू चाहिँ फलफुलहरू पनि पाउँछ यहाँनिर। त्यसो साथीहरू, चुकन्दर साथीहरू, चुकन्दर। ल साथीहरू, हामी चाहिँ अब तरकारीहरू किनिसकेर हामी चाहिँ निस्केको है साथीहरू यहाँबाट। तरकारीहरू त थुप्रो छन् साथीहरू। अहिले सबै सिजन एउटै प्रायः तरकारीहरू हुन्छ। हामी चाहिँ निस्केको साथीहरू, हेर्नु नि यहाँ कति राम्रो काउली छ है साथीहरू यहाँनिर। यस्तो राम्रो काउली छ साथीहरू। अब हामी चाहिँ निस्केको ल साथीहरू, हामी चाहिँ तरकारी किनिसकेर निस्केको यहाँबाट। अब आजलाई बाई बाई, भोलि अब भोलि मात्रै हो साथीहरू। हामी पनि उतैबाट जाऊँ कि क्या हो त?
तलदेखि हिँड्नुपर्छ होला उकालो।
ल साथीहरू, हामी चाहिँ लाग्यौँ है तरकारी किनेर साथीहरू अब घरतिर। मालती तरकारी देखा त यता। साथीहरू हेर्नु त, काठमाडौँ पुऱ्याउनु पर्ने यहाँ बारी टन्नै छ साथीहरू, उसको कसरी पुर्याउने होला। अनि साथीहरू मेरो पनि एक झोला भयो तरकारी चाहिँ साथीहरू किन्न आएको हामीहरू। अनि एक झोला भइसक्यो है साथीहरू, हामीलाई चाहिँ तरकारी भारी पुगिसक्यो। अब जाँदैछौँ साथीहरू। यतातिर चाहिँ आलुहरू लसुनहरू पाउँछ यो एरियामा चाहिँ टन्नै साथीहरू। आज छोरीले चेमलाई छोड्नु मानेको छैन, चेमलाई छोड्नु मानेको छैन। अब के गर्ने हो छोरी? अब चेम त जानुहुन्छ त नि, चेम जानुहुन्छ अब। ल साथीहरू, हामी चाहिँ ओह्रालो लाग्यौँ है अब। यसो यताबाट निस्किने बाटो छ भन्ने सुनेको थिएँ, छैन कि क्या हो? उता छैन कि क्या हो? ओलाङको मेलाङ लुक्यो हौ, बल कुदिम बा साइडको हाल्लामपट्टि लुक्यो। अँ यहीँ हो क्या रोड, निस्किहाल्यो नि। पहिले सुरुमा यतैबाट छिरेको हामी सट्टै। अनि मालतीलाई त आज टन्नै भारी भयो, आउँदा भन्दा धेर भयो जस्तो लाग्यो, गह्रौँ भइसक्यो। साथीहरू हामी चाहिँ रोडमा निस्किसक्यौँ अब। है साथीहरू, साँझ बेलुकाको दृश्यहरू चाहिँ यस्तै छन् साथीहरू। यतातिर सबै गाडीहरू आफ्नो आफ्नो उता सिधै हिँड है, आफ्नो आफ्नो उसमा छ साथीहरू, आफ्नो आफ्नो सुरमा सबै। अहिले गाउँबाट आउने गाडीहरू साथीहरू ऊ यहाँ अगाडितिर। यतिखेर चाहिँ गाउँबाट ठिक्क गाडीहरू आइपुग्छ क्या साथीहरू यतातिर। अनि यतातिर अलिक साथीहरू हामी घरमा पनि आइपुगेका छौँ। अनि साथीहरू हेर्नु न है, आज त कुदाइ कुदाइ गर्दा गर्दै है साथीहरू रात पनि परिसक्यो, अब साँझ पर्नु लागिसक्यो साथीहरू। अनि तपाईँहरूले मेरो भिडियोलाई हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, सधैँ यसरी नै माया गरिदिनु होला है साथीहरू। ल त साथीहरू, आजको भिडियो तपाईँहरूले देखि नै हाल्नुभयो साथीहरू, यस्तै नै रह्यो आजको भिडियोहरू चाहिँ साथीहरू। अनि तपाईँहरूले मेरो भिडियोलाई हेरिदिनु होला, अनि साथीहरू मन पराइदिनु होला, माया गरिदिनु होला साथीहरू। अनि लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु है साथीहरू। अनि तपाईँहरूलाई मेरो भिडियो हेर्दा कस्तो लाग्छ, अनि मेरो भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू, अनि तपाईँहरूले मेरो भिडियोलाई पुरा हेरिदिनु होला। अनि त्यसपछि म्यासेज बक्समा गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त साथीहरू। भन्दै साथीहरू आजको भिडियोबाट म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई।